नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेकपा केन्द्रीय कमिटीको बैठकमा एमसीसीको विषयलाई लिएर विवाद उत्पन्न भएपछि झलनाथ खनालको संयोजकत्वमा अध्ययन कार्यदल गठन भयो। कार्यदल गठन भएको समयमा नै यो तत्काल कमिटीमा देखिएको विवाद मत्थर पार्ने प्रयास गरिएको दावी हुँदै आएको थियो। तर पछिल्लो समय नेकपा अध्यक्षद्वयले एमसीसी संसदबाट पारित हुने दावी गर्दै कार्यदलले अध्ययन मात्रै गर्ने बताउँदै आएका छन्। यता सोही कार्यदलका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले समेत कार्यदलको काम अध्ययन गर्ने मात्र भएको दोहोर्याउनु भएको छ।
उक्त कार्यदलका अर्का सदस्य भीम रावलले भने नेतृत्वलाई एमसीसीका सन्दर्भमा कुप्रचार नगर्न चेतावनी समेत दिँदै आउनु भएको छ। यी बाहेक चीनबाट आइतबार नेपाल ल्याइएका 175 नेपालीको स्वास्थ्य परीक्षण गर्दा सबै सुरक्षित भएको पाइएको छ। अर्थात् कोरोनाको संक्रमण नदेखिएको स्वास्थ्य मन्त्रालयले दावी गरेको छ। भाइरसका कारण खेल क्षेत्रमा समेत प्रभाव परेको छ। नेपालमा हुन तय गरिएको खेलहरू स्थगित भएका छन् भने टोकियो ओलम्पिक पनि सर्न सक्ने अनुमान गर्न थालिएको लगायत न्युज लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
एमसीसी संसदबाट पारित हुनेमा परराष्ट्र मन्त्री ज्ञवालीको दावी, नेकपा कार्यदलको काम अध्ययन मात्रै।
एक थरीले एक खालको कुरा भन्छन्, अर्को थरीले अर्को कुराहरू भन्छन्। हामी अलिकति अन्यलमा भयौँ। जे होस्,
चीनबाट नेपाल ल्याइएका 175 जनामै कोरोना भाइरसको संक्रमण भेटिएन। लक्षण नदेखिए पनि 14 दिनसम्म क्वारेन्टाइनमै राखिने।
2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ।
संघीय संरचना परिवर्तन हुने दावी गर्नुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहालको बोली फेरियो, तत्काल कुनै प्रदेशको संरचना हेरफेर नहुने दावी।
त्यो सधैँ त्यस्तै रहन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी संविधानले गर्ने कुरा पनि होइन।
चीनबाट फैलिएको कोरोना भाइरसका कारण खेलकुद जगत समेत प्रभावित। एसएसए इस्टर्न रिजन प्रतियोगिता स्थगित, टोकियो ओलम्पिक पनि सर्न सक्ने।
र 3 जना अमेरिकी पत्रकारलाई 5 दिनभित्र देश छाड्न चीनको आदेश, गलत समाचार सम्प्रेषण गरेको आरोप। हामी निरन्तर न्युजमा छौँ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एमसीसी संसदबाटै पास हुने दोहोर्याउनु भएको छ। आज 3 दिने बङ्गलादेश भ्रमण सकाएर स्वदेश फर्कनुभएका मन्त्री ज्ञवालीले संसदबाट पारित गर्ने उद्देश्यले विधेयक पेश गरेको बताउँदै एमसीसी पास हुने दावी गर्नुभएको हो। उहाँले नेकपाको केन्द्रीय कमिटिले एमसीसी अध्ययन गर्न गठित कार्यदलको काम अध्ययन गर्ने मात्रै भएको समेत बताउनुभयो।
हामीलाई दिएको विषय पनि त्यसको बारेमा यथार्थ कतिपय अस्पष्टताहरू रहे। त्यहाँ विभिन्न टोली नेताहरूले हामीले वास्तवमा यो बुझ्दै बुझेनौँ। एक थरीले एक खालको कुरा भन्छन्, अर्को थरीले अर्को कुराहरू भन्छन्। हामी अलिकति अन्यलमा भयौँ। जे होस्, हामीलाई प्रश्न पारिदिनु पर्यो भन्ने हो र हाम्रो क्षेत्राधिकार पनि त्यही हो।
कार्यदलको काम अध्ययन गर्ने मात्रै भएको बताउनुहुने मन्त्री ज्ञवाली तेस्रो व्यक्ति हुन्। यसअघि एमसीसी अध्ययन गर्न गठित कार्यदलको काम र कर्तव्यलाई लिएर नेकपा अध्यक्षद्वयले टिप्पणी गर्नुभएको थियो। सोही टिप्पणीलाई लिएर कार्यदलका सदस्य भीम रावलले जथाभावी अभिव्यक्ति नदिन पार्टी नेतृत्व र सरकारका मन्त्रीलाई आग्रह गर्नुभएको थियो। यस्तै फरक प्रसङ्गमा मन्त्री ज्ञवालीले सगरमाथा संवादको पहिलो बैठक तोकिएको मितिमै हुनेमा ढुक्क रहन आग्रह गर्नुभयो। चीनमा फैलिएको कोरोना भाइरसका कारण बैठक प्रभावित हुने आशंका भइरहँदा उहाँले बैठक हुने दावी गर्नुभयो।
खास प्रभाव पार्दैन। हामीले सबै आमन्त्रितहरूसँग निरन्तर सम्पर्कमा छौँ। उहाँहरूमध्ये थुप्रैले आफ्नो आउने भनौँ न कन्फर्मेसन पठाइसक्नु भएको छ। बाँकीहरूलाई पनि हामीले निरन्तर फलो गरिरहेका छौँ। हामी चाहिँ निर्धारित समयमै सगरमाथा संवादलाई अगाडि लैजाने त्यो योजनामा हामी यथावत छौँ।
सरकारले चैत 20 देखि 22 गते काठमाडौँमा जलवायु परिवर्तनका सन्दर्भमा गर्न सगरमाथा संवादको आयोजना गर्दैछ। बैठकमा विभिन्न मुलुकका प्रमुख नेपाल आउने सरकारले जनाएको छ। बंगलादेशले नेपाललाई सैदपुर विमानस्थल प्रयोग गर्न दिने भएको छ। नेपाल र बंगलादेशका परराष्ट्र मन्त्री बीच भएको द्विपक्षीय भेटवार्तापछि बंगलादेशले नेपाललाई व्यापार र सम्पर्क बढाउन विमानस्थल प्रयोग गर्न दिने भएको हो। विमानस्थल प्रयोगका लागि सरकारले बंगलादेशलाई प्रस्ताव गरेको थियो। सोही प्रस्तावलाई बंगलादेशले स्वीकार गरेको हो। यस्तै सहमति अनुसार सो विषयलाई प्राविधिक तहमा टुङ्ग्याइने बंगलादेशका विदेश मन्त्रीको भनाइ थियो। यस्तै द्विपक्षीय भेटमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अनावश्यक सीमा शुल्क हटाउँदै द्विपक्षीय व्यापारलाई विस्तार गर्न, सीमा बिन्दुमा सहजीकरण गर्न, सम्पर्क सञ्जाल विस्तार र यातायात क्षेत्रलाई सुधारका विषयमा समेत छलफल गर्नुभएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार बंगलादेशले पर्यटन प्रवर्धनमा सहकार्य गर्ने, ऊर्जा क्षेत्रको सहकार्यलाई बढाउने, शैक्षिक सांस्कृतिक सहकार्यलाई बढाउने लगायतका विषयमा समेत सहमति जनाएको बताइएको छ। चीनको हुवेई प्रान्तबाट उद्धार गरी आइतबार बिहान नेपाल ल्याइएका 175 जनामै कोरोना भाइरस कोभिड-19 को संक्रमण नेगेटिभ रहेको पाइएको छ। चीनबाट फर्काइएका नेपालीको घाँटी र नाकको स्वाब नमुना परीक्षणबाट उनीहरूमा भाइरस संक्रमणको कुनै पनि लक्षण नभेटिएको हो। 175 जनाबाट लिइएको र्यालको नमुनाको परीक्षण गर्दा सबैमा कोरोना भाइरसको संक्रमण नेगेटिभ भेटिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले 3 दिन लगाएर उनीहरूको नमुना परीक्षण गरेको मन्त्रालयले जनाएको छ। उनीहरू सबैजनाबाट लिइएको नमुनाको परीक्षण टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको थियो। संक्रमण नदेखिए पनि सबैजना 14 दिनसम्म भने क्वारेन्टाइनमै रहने जनाइएको छ। यस्तै 14 दिनपछि पुनः परीक्षण गरिने स्वास्थ्य मन्त्रालयको भनाइरहेको छ।
नमुनाहरूमा nasal and pharyngeal oropharyngeal swab novel corona भाइरसका लागि रियल टाइम PCR बाट परीक्षण गर्दा कुनै पनि नमुनामा 2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ।
त्यस्तै ज्वरो आएर नेपाल आउन नपाएका चीनको वुहानमा रहेका 6 जना नेपालीको पनि कोरोना संक्रमण परीक्षण गर्दा नेगेटिभ आएको छ। उनीहरूको चीनमै परीक्षण भएको थियो। आइतबार नेपाल वायु सेवा निगमको विमान चार्टर गरी ल्याइएका 175 र चीनका विभिन्न स्थानबाट आफै आएका सहित कुल 210 जनाको कोरोना भाइरस संक्रमण रहे नरहेको परीक्षण गरिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। संघीय संरचना परिवर्तन गर्नुपर्ने बताउँदै आउनुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहालले बोली फेर्नु भएको छ। नुवाकोटमा आयोजित सार्वजनिक कार्यक्रममा संघीय संरचना परिवर्तन गर्ने बताउनुभएका दाहालले आज सुर्खेत पुगेर भने बोली सच्याउनु भएको हो। सुर्खेतमा आयोजित कार्यक्रममा उहाँले तत्कालै बाँके र बर्दियालाई कर्णाली प्रदेशमा गाभ्न नहुने तर्क गर्नुभएको छ। उहाँले जनचाहना अनुसार प्रदेशको संरचनामा परिवर्तन हुन सक्ने भए पनि अहिले नै बाँके र बर्दियालाई कर्णालीमा गाभ्न नहुने बताउनुभयो। तर प्रदेशको भूभाग भूबनोट सबै एकै रहने ग्यारेन्टी नभएको र जनताको चाहना अनुसार परिवर्तन हुन सक्ने समेत उहाँले बताउनु भएको छ।
प्रदेशको केन्द्र तोक्ने सन्दर्भ, प्रदेशको नाम तोक्ने सन्दर्भमा यी विषयहरू विभिन्न प्रदेशमा उठ्ने गरेका छन्। र तर एउटा कुरा के हो भने यो प्रदेशहरूको जो अहिले भूगोल या बनावट जस्तो छ त्यो सधैँ त्यस्तै रहन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी संविधानले गर्ने कुरा पनि होइन, गरेको पनि छैन। आवश्यकता अनुसार जनताको चाहना अनुसार तीमा परिमार्जन हुन सक्छ, परिवर्तन हुन सक्छ।
संघीयता कार्यान्वयन हुँदै प्रदेश सरकार बनेको 2 वर्ष पूरा भए तापनि अध्यक्ष दाहालले संघीय संरचना परिवर्तन गर्नुपर्ने टिक्का टिप्पणी गर्दै आउनु भएको छ। फागुन 7 गते अर्थात् आज प्रजातन्त्र दिवस। फागुन 7 गतेकै दिन 104 वर्ष लामो एकतान्त्रिक जहानिया निरङ्कुश राणा शासनको चङ्गुलबाट मुलुकलाई मुक्त गरिएको थियो। मुलुकमा प्रजातन्त्रको उदय भएको लामो समय बितिसक्दा पनि तुलनात्मक रूपले जनताले यसको प्रतिफल पाउन नसकेको आलोचकहरूको टिप्पणी छ।
एक रिपोर्ट।
प्रजातन्त्रका लागि 1997 सालमा गङ्गालाल, दशरथ चन्द, धर्मभक्त शुक्रराज शास्त्रीले हाँसी हाँसी मृत्युवरण गरेका थिए। जहानिया राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेसले गरेको क्रान्तिले राणा शासन फालिएको थियो। त्यसपछि यताको विभिन्न राजनीतिक घटनाक्रमले मुलुकमा गणतन्त्रको स्थापना भएको छ। गणतन्त्र स्थापना भएपछि पनि निकै ठुलो तामझाम गरेर शहीदलाई सम्झने क्रम रोकिएको छैन, तर उनीहरूका सपनाले साकार रूप पाउन सकेको छैन।
लोकतान्त्रिक प्रणालीलाई दशकौंको समय लगाएर सुदृढ गरेका र विकासमा सयौं वर्ष लगानी गरेका मुलुकहरूसँग तुलना गर्ने प्रगति हामीले हासिल गर्न अवश्य सकेका छैनौँ, तर थालनी गरेर अगाडि बढेका छौँ र त्यसतर्फको पाइलालाई तीव्रता दिएका छौँ। निरङ्कुश जहानिया शासनको अँध्यारोबाट प्रजातन्त्रको उज्यालो युगमा प्रवेश गरेको 7 सालको परिवर्तन बिन्दु जस्तै आजको समय विकास र समृद्धिको प्रवेश बिन्दु।
69 वर्षअघि जनतालाई रैँतीबाट नागरिक बनाएको प्रजातन्त्र दिवसका दिनलाई समेत सार्वजनिक बिदा दिन सरकार चुकेको छ र कर्मकाण्डी रूपले सरकारले प्रजातन्त्र दिवस मनायो। काङ्ग्रेस नेता कार्यकर्ताहरूले पनि आफ्नो पार्टीले नै शहीदको सपना पूरा गर्न नसकेको आरोप लगाएका छन्।
जुन परिणाम निक्लिनु पर्ने हो, जनताको जीवनमा जुन परिवर्तन ल्याउनु पर्ने हो, त्यो परिवर्तन चाहिँ नि हामीले प्राप्त गर्न सकेका छैनौँ अपेक्षाकृत।
वार्षिक रूपमा एकपटक कर्मकाण्डी पारामा शहीदलाई सम्झेर उनीहरूको बारेमा बखान गरिए पनि उनीहरूले देश र जनताप्रति गरेको समर्पणको शासकले उचित मूल्याङ्कन गर्न नसक्दा अहिलेसम्म पनि एउटै कुरालाई बारम्बार दोहोर्याउनु पर्ने बाध्यता छ। Political bureau, news 24 television, Kathmandu.
Pashupati क्षेत्र विकास कोषले यस वर्षको महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। पशुपति मन्दिर परिसरमा कोषले पत्रकार सम्मेलन गरेर महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। शिवरात्रिमा पशुपतिनाथमा हुने भीडभाडलाई व्यवस्थित बनाउन 5000 जना स्वयंसेवक खटाइने कोषले जनाएको छ। यस्तै कोषले शिवरात्रिमा पशुपति क्षेत्रमा गाँजा भाङ खान नपाइने व्यवस्था गरिएको दावी गरेको छ। पर्वका अवसरमा पशुपति मन्दिर दर्शन गर्न 4वटा लाइनको व्यवस्था गरिएको छ।
त्यहाँ आएका साधु सन्त जोगीहरूले पनि गाँजा भाङ चरस खाँदैनन् त भन्ने प्रश्न रहन सक्छ। खाँदैनन्। खायो भने पनि त्यो हाम्रो नेपाल सरकारले नै घोषणा गरेको गैर कानुनी क्रियाकलाप हो, त्यसलाई हामी निस्तेज गर्छौँ। र जसले हामीले हिजो अस्तिदेखि अनुगमन गरिरहेका छौँ, साधु सन्तहरूलाई पनि हामीले सम्झाएका छौँ। पशुपति आउने खालि गाँजाका लागि आउने भन्ने या गाँजा व्यापारका लागि आउने भन्ने सन्देशलाई हामीले चिरिसकेका छौँ।
दर्शनका लागि पश्चिम ढोका, उत्तर ढोकाबाट एक एक लाइन र दक्षिण ढोकाबाट 2 लाइनको व्यवस्था गरिएको छ। मित्र पार्क तथा गौरीघाट भएर उमाकुण्ड, दक्षिण मूर्ति हुँदै रुद्रगाडेश्वर, उत्तर ढोकाबाट एक लाइन, जयबागेश्वरी, इटापाखा भएर भुवनेश्वरी स्थित फलामको सानो ढोका हुँदै पश्चिम ढोकाबाट एक लाइन व्यवस्था गरिएको छ। त्यस्तै बत्तीसपुतली, गौशाला तथा एयरपोर्ट तिलगंगा भएर पिङ्गला स्थान, सुमार्गी भवन अगाडि भएर चार शिवालय पञ्चलदेव हुँदै दक्षिण ढोकाबाट दुईवटा लाइन रहनेछन्। तिलगंगा राम मन्दिरतर्फ समेत आवश्यकता अनुसार एउटा लाइन बनाउन सकिने पत्रकार सम्मेलनमा जानकारी दिएको छ। दर्शन गर्न जानेहरू जुन मार्गबाट प्रवेश गर्दछन् त्यही मार्गबाट फर्किनुपर्नेछ। विगतका वर्ष झैँ यस वर्ष पनि विभिन्न देशबाट साधु सन्त आउने क्रम जारी रहेको छ। 1000को हाराहारीमा साधु सन्त आइसकेको र शिवरात्रिको अघिल्लो दिन सम्ममा साधु सन्तको संख्या 5000 पुग्ने अनुमान गरिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश सरकार गठन भएदेखि नै सङ्घीय सरकारसँग प्रदेश नम्बर 2 रुष्ट छ। सङ्घीय सरकारले दबाव र प्रभावमा राख्न खोजेको प्रदेश सरकारले आरोप पनि लगाउने गर्दछ। केही दिन अघि मात्रै प्रदेश 2ले 2 वर्ष कार्यकाल सम्पन्न गरेको छ। तर प्रदेश मुख्यमन्त्री लालबाबु राउतले उपलब्धिमूलक काम गर्न नसकेको स्वीकार गर्दै सङ्घीय सरकार मुख्य दोषी भएको आरोप लगाउनु भएको छ। सङ्घीय सरकारले पठाएका कर्मचारीले सहयोग नगरेको उहाँको गुनासो छ। मुख्यमन्त्री राउतको यही आरोपपूर्ण अभिव्यक्ति आजको बाइट अफ the डेमा।
प्रदेश सरकार प्रदेश पुरै सिंगो के अरे प्रदेश सभा निर्णय गरिसकेपछि, क्याबिनेट निर्णय गरिसकेपछि पूर्व भुक्तानी दिनुपर्छ। प्रदेश सभाको एकमतको निर्णय भनेको त्यो आफैमा कानुन हो। प्रदेश सरकारको निर्णय आफैमा एउटा त्यो चाहिँ एउटा निर्देशन हो। त्यो निर्देशनका विरुद्धमा गएर त्यो निर्देशनलाई कार्यान्वयन नगर्ने अहिले कर्मचारी मानसिकता हुनु कतिको दुखदायी छ। त्यो कसले जिम्मा लिने त?
नेपालका हिमनदीको पानी विश्वमै गुणस्तरीय मानिन्छ। ठुल्ठुला हिमनदीहरू पानीका स्रोत हुन्, तर नेपालले खाडी मुलुकबाट पानी आयात गर्नुपर्ने विडम्बना छ। 5 वर्षको तथ्याङ्कलाई हेर्दा औसतमा वार्षिक 1 करोडभन्दा बढी रकमको पानी आयात हुने गरेको छ। एक रिपोर्ट।
के तपाईलाई थाहा छ नेपालले पानी पनि आयात गर्छ? सुन्दा अचम्म लाग्ला, त्यो पनि खाडी मुलुकबाट। पानीको स्रोत नै कम भएका मुलुकहरूबाट जलस्रोतको धनी मानिएको नेपालले पानी आयात गर्नुपर्ने बाध्यता। संयुक्त अरब इमिरेट युएईले मात्र गत आर्थिक वर्षमा 1440 लिटर पानी नेपाल पठायो। चीन, जापान, फिलिपिन्स जस्ता देशहरूबाट पनि पानी आयात हुन्छ। आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2075-76 सम्म 8,01,96,000 रुपैयाँको पानी आयात भयो। आर्थिक वर्ष 2075-76 मात्रै 1,47,92,000 रुपैयाँको पानी आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 6 महिनामा 15,28,000 रुपैयाँको पानी आयात भएको छ। आर्थिक वर्ष 2075-76 कुन देशबाट कति पानी आयात? देश चीन, परिमाण 155 लिटर, रकम 23,852 रुपैयाँ। जापान 48 लिटर, 33,362 रुपैयाँ। फिलिपिन्स 5 लिटर, 7,746 रुपैयाँ। संयुक्त अरब इमिरेट 1,440 लिटर, 1,92,212 रुपैयाँ। भारत 3,48,638 लिटर, 67,27,679 रुपैयाँ। फ्रान्स 31,187 लिटर, 32,31,000 रुपैयाँ। इटली 600 लिटर, 38,588 रुपैयाँ। बेलायत 14,690 लिटर, 13,70,330 रुपैयाँ। मलेसिया 1,350 लिटर, 42,801 रुपैयाँ। थाइल्यान्ड 1,921 लिटर, 38,311 रुपैयाँ। अमेरिका 25 लिटर, 58,504 रुपैयाँ। पानी आयात गरिनुपर्ने कारण के हो? यो प्रश्नमा सरोकारवालाहरूले नेपालमा गुणस्तरीय पानी नबन्ने गरेको जवाब दिएका छन्।
बाहिरको कम्पनीहरूको पानीहरू जुन हाम्रो नेपालमा इम्पोर्ट भइरहेछ होइन, यो त यस्तो छ भने यो एउटा डिमान्डको कुरा हो यहाँ होइन। जस्तो सर्टेन जो निच मार्केट भन्छौँ नि हामीले, निच मार्केट स्पेसल कस्टमरहरूले जुन पानी वान्ट गर्छ, जस्तो डिप्लोमेट्सहरूले हुनसक्छ होइन, जस्तो यो कम्पनी एम्बेसीहरूले आफ्नै आफ्नै देशको पानीहरू खाने एउटा उनीहरूको के छ भने क्वालिटीले गर्दा उनीहरूको एउटा सर्टेन स्ट्यान्डर्ड भन्छन्, उनीहरूले यहाँको पानीकोमा अब शुद्धतामा अलिकति विश्वास नलाएर हो कि होइन। अब यिनी डिप्लोमेट्सहरूले चाहिँ आफूले आफ्नो डिमान्डका कुराहरू मगाउने त्यो कुरा बेग्लै हो, त्यो छ।
आर्थिक वर्ष 2075-76 गुलियो तथा अन्य पदार्थ मिश्रण नगरेको शीर्षकमा 5,000 रुपैयाँको 2 लिटर पानी निर्यात गरेको भेटिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा भने 1,65,000को पानी निर्यात गरेको छ। गुणस्तरीय पानी उत्पादन भए नेपालको हिमनदीका पानीको विदेशमा माग बढी छ, तर त्यसका लागि सरकारले ठोस योजना बनाउनु पर्छ।
टपमोस्ट कुरा भनेको एउटा गभर्मेन्टको पोलिसीको कुरा, गभर्मेन्टले पनि कतिको यसलाई प्रोत्साहन गरेको छ र कतिको एउटा वातावरण बनाउने कुराहरूमा पनि गभर्मेन्टको ठुलो रोल हुन्छ कि।
सरकारले पर्याप्त जलस्रोत हुँदाहुँदै त्यसलाई परिचालन गर्न नसक्दा वर्षौंदेखि पानी आयात गर्नु परेको सरोकारवालाहरूको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।
अब बिजनेस न्युज।
प्रदेश 5कै प्रमुख आयोजनाको रूपमा रहेको बुटवल सभा हल र प्रदर्शनी केन्द्र निर्माणको काम सुरु भएको छ। 16 बिघा जमिनमा निर्माण थालिएको यो आयोजनाले प्रदेशकै मुहार फेर्ने दावी गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको बृहत गुरु योजना अनुरूप निर्माणको काम अगाडि बढाइएको आयोजनाले जनाएको छ।
बुटवल सभा हलको हैन मेन जुन एउटा इकाइ हुन्छ नि, त्यो इकाइ चाहिँ हाम्रो यो बुटवल अन्तर्राष्ट्रिय सभा हलको जुन तपाईँको 1100 क्यापेसिटीको बस्ने क्षमता, सिट क्षमताको हाम्रो यो हल बनिरहेछ, जुन चाहिँ सबभन्दा अहिले भन्नाले सबभन्दा ठुलो हो त्यो भन्न मिल्छ। त्यसमा तपाईँको ब्रिफिङ हल रहेको छ हैन, मेन एडिटोरियम रहेको छ हैन, त्यसपछि तपाईँको भिआइपी छ, भिआइपी कक्ष छ हैन, त्यसमा 434 क्यापेसिटीको बाल्कोनी छ।
काम सुरु भएको 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 80 करोड 31 लाख 70,188 रुपैयाँमा टेन्डर स्वीकृति भएको थियो। सोही अनुरूप पहिलो चरणको काम लगभग 80% पूरा भएको छ। दोस्रो चरणको काम पनि लगभग 25% पूरा भइसकेको छ। त्यस्तै प्रदर्शनी केन्द्र पनि 27 महिनाभित्रमा निर्माण सक्ने गरी 1 अर्ब 2 करोड 14 लाख 53,082 रुपैयाँमा टेन्डर स्वीकृति भएकोमा हाल जगको ढलान गर्ने काम भइरहेको छ।
यो संरचनाको काम चाहिँ हामी असोज पछि सुरु गरे हो। अहिले चाहिँ हाम्रो फाउन्डेसनको काम सुरु भइरहेछ। फाउन्डेसनको अब फुटिङ सकिएर त्यसपछि लोवर टाइपिङको आधा भाग सकिएको छ। हामीले फागुनको अन्त्यतिर चाहिँ हामीले अप्पर टाइपिङसम्म सकाउने भन्ने एउटा सेड्युल बनाएर हिँडिरहेछौँ।
यी संरचना बुटवलमा निर्माण भए पनि समग्र मुलुककै गहनाका रूपमा लिनुपर्ने बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीको भनाइ छ।
अब यी दुईटै प्रोजेक्टहरू चाहिँ 36 महिनाभित्र सम्पन्न हुनुपर्छ। त्यहाँभन्दा बढी म्याद थप्न पनि नमिल्ने गरी खरिद ऐन अहिले संशोधन भएको छ र यसरी चाहिँ ती आयोजनाहरू यो प्रदेश नम्बर 5 कै र नेपालकै लागि मध्य नेपाल केन्द्र बुटवलमा स्थापना गरिएका आयोजनाहरू हुन् र यिनको बृहत उद्देश्य छ।
दुवै आयोजना निर्माणका लागि दैनिक 150 जति कामदार खटिएका छन्। उनीहरूले भवन निर्माण, रङरोगन, मार्बल, टाइल जडानदेखि इलेक्ट्रिकलका काम गर्दै आएका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। चीन र पूर्वी एसियामा देखिएको कोरोना भाइरस प्रकोपको असरबाट खेलकुद क्षेत्र पनि अछुतो छैन। कोरोनाकै कारण एसियाली क्षेत्रका मुख्य खेलकुद प्रतिस्पर्धा प्रभावित हुने देखिएको छ। नेपालमा हुने भनिएको फोर नेसन्स कप फुटबलदेखि थाइल्यान्डमा हुने एसिसी इस्टर्न रिजन 2020 प्रतियोगिता प्रभावित भएका छन्। त्यसमाथि पनि केही खेलमा भने चीनले सहभागिता नजनाउने घोषणा नै गरिसकेको छ। एक रिपोर्ट।
नेपाली क्रिकेट टिम अहिले थाइल्यान्डमा हुने एसएससी इस्टर्न रिजन प्रतियोगिताको तयारी गरिरहेको छ। केही समय अघि घरेलु मैदानमा ऐतिहासिक एक दिवसीय खेलेको नेपालले यो प्रतियोगितामा शीर्ष 2 मा रहँदै एसिया कप छनौटमा स्थान बनाउने लक्ष्य लिएको छ। तर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपका कारण प्रतियोगितामा सहभागी हुने 7 मध्ये 3 राष्ट्रले सहभागी फिर्ता लिएका छन्। चीन, म्यानमार र भुटानले प्रतियोगितामा सहभागी नहुने जनाइसकेका छन्। चीनले कोरोना भाइरसका कारण सहभागिता फिर्ता लिएको स्पष्ट पारिसकेको छ, जसका कारण अब प्रतियोगितामा नेपाल र आयोजक सहित 5 टिमको मात्र प्रतिस्पर्धा रहनेछ। एसियन क्रिकेट काउन्सिलले यसअघि सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो खेल फेब्रुअरी 29 मा मलेसियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल हङकङसँग खेल्दा तेस्रो खेल थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका छ। अन्तिम खेलमा भने सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। कोरोनाकै कारण नेपालमै हुने भनिएको फोर नेसन्स कप फुटबल प्रतियोगिता समेत स्थगित भएको छ। प्रतियोगिता फागुन 15 का लागि तय गरिएको थियो। अफगानिस्तान, पाकिस्तान र मरिससले सम्भावित खतरालाई मध्यनजर गर्दै सहभागिता हुन नसक्ने बताएपछि प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। त्यस्तै उता चीनमा क्रिकेट मात्र होइन, खेलकुदका अन्य गतिविधि पनि प्रभावित भएका छन्। Chinese super cup, AFC champions league स्थगित भएका छन्। कोरोनाका कारण चीनमा मात्र नभई त्यसको प्रभाव जापानमा पनि परेको छ। जापानमा टोकियो म्याराथन प्रभावित भएको छ। यस्तै 5 महिनापछि हुने ओलम्पिकलाई लिएर पनि जापान अहिले सशङ्कित बनेको छ। संक्रमण नरोकिए कोरोना भाइरसका कारण ओलम्पिक पनि स्थगित हुन सक्ने आकलनलाई नकार्न सकिँदैन।
अब इन्टरनेसनल न्युज।
चीनले 3 जना अमेरिकी पत्रकारलाई 5 दिनभित्र देश छाड्न आदेश दिएको छ। अमेरिकाको चर्चित पत्रिका वाल स्ट्रिट जर्नलमा चीनप्रति प्रकाशित विचारका आधारमा ती पत्रकारहरूलाई चीन छाड्न लगाइएको हो। पत्रिकाले माओको शासनकालपछि चीनले एकै मिडियाका यति धेरै विदेशी पत्रकारलाई एकैपटक निष्कासन गरेको यो पहिलो पटक भएको बताइएको छ। अमेरिकी अखबार the Washington पोस्टका अनुसार निष्कासित हुने पत्रकारमा डेप्युटी ब्युरो प्रमुख जोसेफ चिन, चाओ डेङ र फिलिप वेन छन्। चीन र डेङ अमेरिकन नागरिक हुन् भने when Australian नागरिक भएको वासिङटन पोस्टले जनाएको छ। जर्नलले फेब्रुअरी 3 देखि कोरोना भाइरसको विषयमा छाप्दै आएको स्तम्भमा चीनका विदेश मन्त्रीले आलोचना गर्दै आएका थिए। स्तम्भ वार्ड कलेजका प्राध्यापक वाल्टर रसेलले China is the real sick man of Asia शीर्षकमा लेख्दै आएका थिए।
अब एउटा रोचक प्रसङ्ग।
मानिसको बिहे हुनु सामान्य हो, तर पशु पंक्षीको समेत बिहे हुन्छ भन्दा अचम्म लाग्न सक्छ। भारतमा गधा, कुकुर, बाँदरको मात्र नभई कुखुराको समेत बिहे भएको छ। छत्तीसगढमा एक भव्य समारोहबीच भाले र पोथी कुखुराबीच बिहे गराइएको थियो। बिहे यति अनौठो र भव्य भयो कि त्यसको चर्चा पुरै गाउँमा मात्र होइन, आसपासका गाउँहरूमा समेत भयो। एउटा विशेष प्रजातिको बेहुला कुखुराको नाम कालिया हो भने बेहुलीको नाम सुन्दरी। मासु तथा अन्डाका लागि निकै लोकप्रिय तथा विशेष जातको मानिने कडकनाथ प्रजातिका भाले र पोथी कुखुराबीच बिहे गराइएको थियो। छत्तीसगढको दन्तेवाडा स्थित हिरानारा गाउँमा हिन्दू परम्परा अनुसार कालिया र सुन्दरी बीच बिहे सम्पन्न भएको थियो। बिहेमा सरसामानको जोरजाम मानिसको भव्य बिहेमा भन्दा कम थिएन। बिहेका लागि निमन्त्रणा कार्ड समेत छपाएर वितरण गरिएको थियो। बिहेपछि नाचगानसँगै भव्य भोजको आयोजना गरिएको थियो।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। एमसीसी संसदबाट पारित हुनेमा परराष्ट्र मन्त्री ज्ञवालीको दावी, नेकपा कार्यदलको काम अध्ययनमा मात्र।
एक थरीले एक खालको कुरा भन्छन्, अर्को थरीले अर्को कुराहरू भन्छन्। हामी अलिकति अन्यलमा भयौँ। जे होस्।
चीनबाट नेपाल ल्याइएका 175 जनामै कोरोना भाइरसको संक्रमण भेटिएन। लक्षण नदेखिए पनि 14 दिनसम्म क्वारेन्टाइनमै राखिने।
2019 नोभेल कोरोना भाइरस कोभिड-19 नभेटिएको जानकारी गराइन्छ।
संघीय संरचना परिवर्तन हुने दावी गर्नुभएका नेकपा अध्यक्ष पुष्पकमल दाहालको बोली फेरियो, तत्काल कुनै प्रदेशको संरचना हेरफेर नहुने दावी।
त्यो सधैँ त्यस्तै रहन्छन् भन्ने कुराको कुनै ग्यारेन्टी संविधानले गर्ने कुरा पनि होइन।
चीनबाट फैलिएको कोरोना भाइरसका कारण खेलकुद जगत समेत प्रभावित। एसएससी इस्टर्न रिजन प्रतियोगिता प्रभावित। टोकियो ओलम्पिक पनि सर्न सक्ने।
र 3 जना अमेरिकी पत्रकारलाई 5 दिनभित्र देश छाड्न चीनको आदेश, गलत समाचार सम्प्रेषण गरेको आरोप।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।